शान्तिपूर्ण रूपमा चुनाव बहिष्कार गर्नेहरूसँग एक किसिमको त्यो एग्रेसिभ रूपमा हामी थिएनौँ, तर केही दिन यता केही हिंसात्मक कुरो विषयहरू यसमा देखिने सम्भावना देखिएको छ। त्यसैले अहिले यसलाई हामीले एक किसिमले जिरो टोलरेन्समा छौँ हामी र त्यस्ता खालका गतिविधि र त्यस्ता खालका क्रियाकलाप गर्ने समूह, व्यक्ति, सङ्गठनलाई पनि हामीले अहिले कानुन दायरामा ल्याउने गरिरहेका छौँ र धेरै स्थानहरूमा, कतिपय स्थानहरूमा त्यस्ता खालका क्रियाकलाप गर्ने व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। त्यसैले यो कुराहरूलाई अवगत दिनहरू पनि तदनुरूप नै हामी अगाडि बढाउनेछौँ र कुनै पनि किसिमले मतदानलाई असर गर्ने र त्यहाँ भएका कर्मचारीलाई असर, कर्मचारीको सुरक्षा, मतदाताको सुरक्षा र उम्मेदवारको सुरक्षा र मतदान सामग्रीको सुरक्षा, मतपत्र र ब्यालेट बक्स लगायत यो कुराहरूमा क्षति हुने र यो कुराहरूलाई खतरा हुने कुराहरू छ भने त्यो कुरालाई सही हुने छैन र त्यसमा सरकारले, सुरक्षा निकायहरूले कडा रूपमा त्यसलाई नियन्त्रण गर्नेछन्। हामीसँग सङ्ख्याको हिसाबले अब केही समूह, केही दल, केही व्यक्तिहरू पनि हुन सक्छन्। त्यस्ता खालका गतिविधि, सम्भावित गतिविधि गर्न सक्ने व्यक्तिहरू, देखेर नदेखेर गर्ने व्यक्तिहरू लिस्टिङ छ हामीसँग, त्यो सबै कुरा बाहिर आएको छैन। तर हामी अवेर छौँ र तिनीहरूका गतिविधिहरूलाई सूक्ष्म रूपमा हामीले निगरानी गरिएको छ। र मैले फेरि दोहोऱ्याएँ, निर्वाचनलाई असर गर्ने र विशेष गरी भौतिक रूपमा असर गर्ने खालका क्रियाकलाप हुन्छन् भने, हुने खालका गतिविधिहरू छन् भने तिनीहरूलाई नियन्त्रण गर्न हामी सक्षम छौँ र त्यसमा अहिले स्पष्ट निर्देशन स्थानीय तहसम्म रहेका सुरक्षाकर्मीहरूलाई यो पुगिसकेको छ। तदनुरूप कार्यहरू र हामीले हाम्रा अपरेसनहरू त्यससँग भइरहेका छन्।